दर्शकवृन्द नमस्कार। यही 2082 साल भदौ महिनाको 22 गते भाद्र शुक्ल पूर्णिमाको दिन तदनुसार सन् 2025 सेप्टेम्बर 7 र 8 तारिखमा लाग्ने खग्रास चन्द्रग्रहणको बारेमा म यहाँहरूलाई विशेष जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, यो खग्रास चन्द्रग्रहण कसरी लाग्दछ अनि यस ग्रहणमा के के गर्नुहुन्छ, के के गर्न हुँदैन, विशेष गरी यो ग्रहण कहाँ कहाँबाट देखिन्छ र यसको सूतकको कति अगाडिदेखि लाग्छ लगायत ग्रहण सम्बन्धी समस्त जानकारी म दिन गइरहेको छु। दर्शकवृन्द, विशेष गरी चन्द्रग्रहण पूर्णिमाको तिथिमा लाग्ने गर्दछ। सूर्यग्रहण औँसीमा मात्रै लाग्छ भने चन्द्रग्रहण पूर्णिमामा मात्रै लाग्छ। पृथ्वीले सूर्यलाई तथा चन्द्रमाले पृथ्वीलाई भ्रमण गर्ने क्रममा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी हुँदा सूर्यको पुरै प्रकाश पृथ्वीले छेक्दा चन्द्रमामा छाया पर्छ, जसलाई ग्रहण भनिन्छ। दर्शकवृन्द, पृथ्वीको छायाले पुरा चन्द्रमालाई छेक्दा खग्रास चन्द्रग्रहण पर्दछ, थोरै छेक्दाखेरि खण्डग्रास चन्द्रग्रहण पर्दछ। दर्शकवृन्द, ज्योतिषशास्त्रीय मान्यता अथवा हाम्रो धार्मिक पौराणिक मान्यता अनुसार चन्द्रमालाई राहुले ग्रस्त गर्दा ग्रहण हुन्छ भन्ने कुरो पनि छ। किनकि यही कुम्भ राशिमै राहु छ र त्यही राशिमा चन्द्रमाको प्रवेश भएको बेलामा नै यो ग्रहण लाग्दछ। दर्शकवृन्द, तसर्थ चन्द्रमाको जप गर्ने, राहुको जप गर्ने र विशेष गरी आफ्नो अभिष्ट सिद्धिका लागि हरेक जपहरू गर्न सकिन्छ। जपहरू, पाठहरू, आफ्ना ज्ञानका कुराहरू बढाउनको लागि पनि ग्रहणको समयको सदुपयोग गर्न सकिन्छ। जय होस्। यो भदौ 22 गते अर्थात् सेप्टेम्बर 2025 सेप्टेम्बर 7 र 8 तारिखमा पूर्ण खग्रास चन्द्रग्रहण पर्दैछ, दर्शक लाग्दैछ। यो ग्रहण विशेष गरी एसियाको सम्पूर्ण देशहरूबाट, पूर्वी अफ्रिकाबाट अनि अस्ट्रेलियाको चाहिँ भनौँ पूर्वी भाग र पश्चिमी भागबाट, न्युजिल्यान्डबाट, अन्टार्क्टिकाबाट र अन्य विभिन्न देशहरूबाट प्रष्ट रूपले यो ग्रहणको दर्शन गर्न सकिन्छ, देख्न सकिन्छ। दर्शकवृन्द, विशेष गरी यो ग्रहण शतभिषा नक्षत्र र पूर्वभाद्रपदा नक्षत्रको राशि कुम्भ राशिमा पर्दछ। तसर्थ कुम्भ राशि विशेष गरी शतभिषा नक्षत्रमा जन्मेका व्यक्तिहरू र पूर्वभाद्रपदा नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई चाहिँ यो नक्षत्रले अति नै कष्ट गर्दछ। तसर्थ एकदम सतर्क हुनुपर्दछ। त्यसबाट जोगिनको लागि विशेष गरी ग्रहण जन्य शान्तिहरू गर्नुपर्दछ। ग्रहणको अनिष्ट नहोस् भन्नका लागि जप पाठहरू गर्नुपर्दछ। दर्शकवृन्द, विशेष गरी यो ग्रहणमा अब के गर्नु हुँदैन त, के गर्न हुन्छ के गर्नु हुँदैन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। विशेष गरी यो ग्रहणको बेलामा चाहिँ सुत्नु हुँदैन। सुतियो भने रोग लाग्छ। शौचादि कार्य गरियो भने, मलमूत्र त्याग गर्ने काम गरियो भने चाहिँ दारिद्र्य प्राप्ति हुन्छ। अनि कृमि योनि भनेको कीट पतङ्गको जुनी प्राप्त हुन्छ। मैथुनादि कर्म गरियो भने अर्को जन्म सुँगुरको हुन्छ। शरीरमा तेल लगाउने अथवा श्रृङ्गार पटार गर्ने काम गरियो भने असाध्य ठिक नहुने कुष्ठरोगहरू लाग्न सक्दछ। भोजन गर्नाले पनि अनेक प्रकारका रोगहरू लाग्ने, अवनति हुने हुन्छ। कसैलाई आफ्नो काबुमा अर्थात् बन्धनमा राख्नाले सर्पको जुनी प्राप्त हुन्छ भने कसैको चाहिँ हत्या हिंसा गर्दाखेरि, मारकाट वध गर्दाखेरि नरकको यातना भोग्नु पर्दछ। दर्शकवृन्द, भनिएको छ, निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरीसे कृमियोनिश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठिर् भोजने स्याद् अधोगतिः बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। त्यस्तै ग्रहणको बेलामा के गर्न हुन्छ त भन्दा विशेष गरी यो ग्रहण लागेको बेलामा तपाईलाई कुनै मन्त्र सिद्धि गर्नु छ, कुनै जप गर्नु छ, दान गर्नु छ भने त्यो विशेष शुभ मानिन्छ। दर्शकवृन्द, त्यो चाहिँ अक्षय फल प्राप्ति हुन्छ।
तसर्थ विशेष गरी यो ग्रहणको बेलामा अब जप गर्ने, के को जप गर्ने, कुन मन्त्र सिद्धि गर्ने भन्दाखेरि तपाईको आफ्नो इष्ट देवता को हो, आफ्नो कुल देवता अथवा आफ्नो अभीष्ट के को सिद्धि गर्नु मन छ तपाईलाई, त्यस्ता मन्त्रहरू जप गर्दाखेरि अत्यन्त राम्रो हुन्छ दर्शकवृन्द। अब विशेष गरी विद्यार्थीहरूले पनि अध्ययन गर्नु अत्यन्त यसैलाई चाहिँ राम्रो मानिन्छ। कुनै पनि कुरामा म एकदम सफल हुन्छु, जीवनभरि यसैलाई नै व्यवहारमा उतार्ने प्रयास गर्छु भन्यो भने विद्याको साधना गर्नु, ज्ञानको साधना गर्नु अत्यन्त उत्कृष्ट मानिन्छ दर्शकवृन्द। यो ग्रहणको बेलामा दान लिनु हुँदैन, दिनु चाहिँ अत्यन्त राम्रो हुन्छ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ दर्शकवृन्द। यो समयमा गरिएको दान नै अक्षय पुण्य चाहिँ कारक हुन्छ भनेर शास्त्रमा बताएको छ। ग्रहणको स्नान पनि विशेष शुभदायी हुन्छ। ग्रहणमा स्नान गर्नाले अनेक प्रकारका रोग व्याधिहरू हटेर जान्छन्। ग्रहण लागेको बेलामा सबै कुरा अपवित्र हुन्छन्, त्यसैले साथमा कुश राख्नु पर्दछ, तुलसी पत्र राख्नु पर्दछ। कुश पानीले अनि तुलसीको जलले स्नान गर्नाले चाहिँ सम्पूर्ण ग्रहणजन्य दोषबाट मुक्त हुन सकिन्छ। र चाहिँ विशेष गरी निर्णय सिन्धुमा पनि यस प्रकारको ग्रहणको बेलामा गर्नुपर्ने मन्त्र जप अनि दानहरूको विशेष चर्चा परिचर्चा गरिएको छ दर्शकवृन्द। अब यो ग्रहणको बेलामा विशेष गरी गर्भवती स्त्रीहरूले, गर्भवती आमाहरूले चाहिँ विशेष होस पुर्याउनु पर्दछ दर्शकवृन्द। यो ग्रहणको बेलामा गर्भवती स्त्रीहरू चाहिँ बाहिर निस्कने अनि त्यो आफ्नो पेटको बच्चालाई यताउति चिला भनेर कनाउने यताउति कामहरू गर्न हुँदैन दर्शकवृन्द, किनकि त्यसको फल राम्रो मानिएको छैन, शास्त्रले यसलाई निषेध गरेको छ दर्शकवृन्द। दर्शकवृन्द, यस प्रकार यो ग्रहणमा सचेत हुनु पर्दछ। र विशेष गरी अब यो ग्रहण कतिखेर सुरु हुन्छ अनि कतिखेर मध्य हुन्छ र कतिखेर यो सकिन्छ र यसको सूतक कतिदेखि कतिसम्म हुन्छ भन्ने जानकारी दिने क्रममा यो विशेष गरी चाहिँ 2082 साल भदौ 22 गतेको दिउँसो 1:11 ग्रहणको सूतक लाग्दछ। चन्द्रग्रहणको सूतक 9 घण्टा अगाडि हुन्छ भने सूर्यग्रहणको सूतक चाहिँ 12 घण्टा अगाडिदेखि लाग्दछ दर्शकवृन्द। र यो विशेष गरी सूतकको समाप्ति चाहिँ 1:41 रातिको समयमा हुन्छ। अब विशेष गरी यो ग्रहणको सुरुवात, ग्रहण स्पर्श राति 10:11 सुरु हुन्छ अनि सम्मिलन 11:15 हुन्छ भने मध्य, यो ग्रहणको मध्य अवधि भनेको रातिको 11:56 हुन्छ र उन्मीलन भनेको तपाईको रातिको 12:38 हुन्छ र ग्रहणको मोक्षकाल भनेको, मोक्ष समय भनेको चाहिँ ग्रहण सकिने समय भनेको चाहिँ विशेष गरी रातिको 1:41 हुन्छ। यसरी यो सम्पूर्ण ग्रहणको अवधि लामो छ, 3 घण्टा 30 मिनट, 3.5 घण्टाको यो ग्रहण रहेको छ दर्शकवृन्द। अब कस कसलाई यो ग्रहण चाहिँ शुभदायक हुन्छ, ग्रहणको फल कस कसलाई राम्रो हुन्छ, कस कसलाई हुँदैन भन्ने प्रश्नको उत्तरमा म यहाँहरूलाई बताउन चाहन्छु कि विशेष गरी यो ग्रहणको फल मेष राशि भएका व्यक्तिहरूका लागि चाहिँ अत्यन्त लाभकारक हुन्छ। किन हुन्छ प्रश्न उठ्न सक्छ। यो मेष राशिका लागि कुम्भ राशिमा ग्रहण लागेको छ, शतभिषा नक्षत्र र पूर्वभाद्रपदा नक्षत्रमा ग्रहण लागेको हुनाले त्यो कुम्भ राशिको, कुम्भ राशि मेषदेखि 11औं राशि हुने भएको हुनाले मेष राशिका लागि लाभकारक हुन्छ यो ग्रहण। त्यस्तै वृष राशिका लागि दशौंमा पर्दछ यो कुम्भ राशि, तसर्थ उसलाई पनि सुख प्राप्त हुन्छ। भने मिथुन राशिका लागि चाहिँ यो नवौं भावमा चाहिँ पर्दछ कुम्भ राशि मिथुन राशिको लागि, तसर्थ माननाश हुन्छ, मान सम्मानमा आघात पुग्न सक्छ। त्यस्तै कर्कट राशिका लागि आठौं भावमा यो चाहिँ कुम्भ राशि पर्ने भएको हुनाले कष्ट हुन्छ, अनेक मानसिक चिन्ताहरू, अनेक तनावहरू आइदिन सक्छ, एकदम सचेत हुनुपर्ने हुन्छ। त्यस्तै सिंह राशिका लागि सातौं भावमा कुम्भ राशि पर्ने भएको हुनाले र चाहिँ विशेष गरी सप्तम भाव स्त्री कारक भएको हुनाले स्त्री पीडा अथवा पति पीडा हुने शास्त्रले बताएको छ। त्यस्तै कन्या राशि हुनेहरूको लागि छैटौँ भावमा कुम्भ राशिमा ग्रहण परेको हुनाले सुख प्राप्ति हुन्छ, रोग निर्मूल हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै तुला राशिका लागि पाँचौँ भावमा कुम्भ राशि पर्छ, तसर्थ त्यो पञ्चम भावको ग्रहणको फल चाहिँ विशेष गरी अनेक प्रकारको चिन्ता, आफैप्रति अनावश्यक झैझमेलाहरू, अनेक प्रकारका विघ्न बाधाहरूले गर्दाखेरि चिन्तित र चाहिँ अत्यन्त तनावयुक्त हुनुपर्ने अवस्था हुन्छ। तसर्थ एकदम सतर्क हुनुपर्नेछ। यसबाट जोगिनको लागि जपहरू गर्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै वृश्चिक राशिका लागि चौथो घरमा कुम्भ राशि पर्ने भएको हुनाले यो चाहिँ अनेक प्रकारको व्यथा, चिन्ता, पीरहरू बढ्दछ, त्यसमा पनि सतर्कता अपनाउनु पर्यो। धनु राशिका लागि भने तेस्रो घरमा यो ग्रहण पर्छ, आँट, साहस, पराक्रम, हिम्मत बढ्दछ, हिम्मतले गर्दा नै लक्ष्मी प्राप्ति हुन्छ भने मकर राशिका लागि केही न केही क्षति, चल अचल सम्पत्तिमा क्षति, सम्बन्धमा क्षति, स्वास्थ्यमा क्षति हुन्छ। त्यस्तै कुम्भ राशिका लागि आफ्नै राशिमा भएको हुनाले अत्यन्त घात हुन्छ, त्यसमा पनि एकदम सतर्कता अपनाउनु पर्यो र त्यसको चाहिँ जपहरू गरेर त्यसबाट मुक्ति प्राप्त गर्नुपर्दछ, अर्थात् त्यसको अनिष्ट फलबाट आफूलाई केही असर नगरोस् भन्ने भावले जपहरू गर्नुपर्दछ दर्शकवृन्द। त्यस्तै मीन राशिका लागि भने व्यय हुन्छ, किन मीन राशिको लागि कुम्भ राशि 12औं राशि हुन्छ, अनावश्यक खर्च झैझमेलाहरू आउन सक्छ। तसर्थ यसमा पनि अब विशेष गरी यी ग्रहणहरूमा अब खराब खराब भएका व्यक्तिहरूको लागि र शुभ भएका व्यक्तिहरूका लागि पनि शुभमा अझै शुभत्व वृद्धि हुन्छ जप गरियो भने, र अशुभ भएका व्यक्तिहरूले विशेष गरी चन्द्रमाको जपहरू गर्दाखेरि, स्नान दानहरू गर्दाखेरि अत्यन्त सफलता प्राप्त हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, यस प्रकार यो ग्रहणको जुन अनिष्ट फल बताएको छ ती व्यक्तिहरूले विशेष गरी चाहिँ जपहरू गर्ने, ध्यान गरेर बस्ने, आनन्दसँग आफ्नो दीक्षा मन्त्र के हो त्यो जप गरेर बस्नाले तपाईलाई धेरै आनन्द हुन्छ। र अब यस प्रकारको यो चाहिँ भनौँ सुतको बेलामा खानपान गर्न नहुने योग्य सक्षम व्यक्तिहरूलाई हो। यदि बालक छ, वृद्ध छ, आतुर छ, कोही व्यक्ति रोगी व्यक्तिहरूलाई औषधि खानु छ भने त्यसमा बाहिर ननिस्कन, त्यसमा कुनै पनि चाहिँ दोष लाग्दैन। तसर्थ सक्षम व्यक्तिहरूले यस प्रकारको यो ग्रहणको सदुपयोग गर्नको लागि दर्शकवृन्द रातभरि चाहिँ गङ्गाको तटमा बसेर जपहरू गर्ने, स्नानहरू गर्ने, दानहरू गर्ने गरियो भने अवश्य पनि यो ग्रहणलाई हामीले सदुपयोग गर्न सक्छौँ। दर्शकवृन्द, यस प्रकारको यो ग्रहणको बेलामा तपाईँले विशेष गरी मैले अहिले बताएँ, गर्भवती महिलाहरूले चाहिँ भने एकदम सतर्कता अपनाउनुपर्छ, बाहिर निस्कनु हुँदैन र आनन्दसँग मनमा कुनै पनि पीर चिन्ताहरू नलिकन भगवानको आराधना गरेर बस्दाखेरि राम्रो हुन्छ सबैलाई। दर्शकवृन्द, यस प्रकार यो खग्रास चन्द्रग्रहण यो 2082 साल भदौ 22 गते अर्थात् 2022 सेप्टेम्बर 7 र 8 तारिखको यो जुन खग्रास चन्द्रग्रहण हो यसको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। अवश्य पनि यसबाट यहाँहरूले यो ग्रहणको सदुपयोग गर्नुहुनेछ र विशेष जानकारी प्राप्त गर्नुहुनेछ भन्नेमा म ढुक्क छु। दर्शकवृन्द, यस प्रकारको यो खग्रास चन्द्रग्रहणको बारेमा जुन मैले बताएको छु त्यो ज्ञान अरूलाई पनि बाँड्नुहोस् र जानकारी सबैले प्राप्त गर्नुपर्दछ र त्यही अनुसारको चल्नुपर्दछ भन्नु मेरो मान्यता हो। अन्य एपिसोडमा अन्य जानकारीहरू म दिँदै जानेछु। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार।